जेनजी अभियन्ताहरूले स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित चुनावको सुनिश्चितता र विदेशमा रहेका नेपालीको मताधिकार माग गर्दै निर्वाचन आयोगका पदाधिकारीलाई ध्यानाकर्षण गराएका छन्। अभियन्ता शिरीष शाहीले एउटा राजनीतिक दलले प्राप्त गर्ने मतभन्दा बढी नेपालीहरू विदेशमा रहेको र उनीहरूले मताधिकारको प्रयोग गर्न पाउनुपर्ने माग मुख्य रहेको बताउनुभयो।
भोटिङ राइट्स खै त? भोटिङ राइट्स खै त? ल टेक्निकली दिँदैन कि अनि स्टेक होल्डरले दिँदैनन् कि? अब स्टेक होल्डर उहाँहरूको अब अहिले भित्र हुँदाखेरिमा स्टेक होल्डर जो स्टेक होल्डर भनेर पोलिटिकल पार्टीलाई भन्नुभयो यो गणतन्त्रमा। यदि डेमोक्रेसीमा आफ्नो आफ्नो भोटिङ राइट नै एक्सर्साइज नगर्न पाएपछि कस्तो खालको भयो त्यो, कस्तो त्यो क्वेसन आउँछ कि डेमोक्रेसीमा। अस्तिको जुन 23 र 24 गतेको भयो नि, यही भोटिङ राइटलाई राम्रोसँग एक्सर्साइज नगरेर ब्लड सेड भएको त्यो दिन, त्यो चाहिँ यति छिटै बिर्सिदिने प्रवृत्ति, अझ अहिले पनि यो कानुन त्यो कानुन भनेर देखाउनु भएको छ। अनि यो स्टेक होल्डरले मान्दैनन्। उहाँकै पनि त भारतीय, अहिले दिदीले भन्नुभयो भारतीय सङ्गठनहरू छन्, आफ्नै पिपुललाई पनि आफ्नै आफ्नै मान्छेहरूलाई पनि आफू हार्छु भन्ने डरले यो ठाउँमा बेजिल्ला भोटिङ सबै नागरिकता लगेका छौँ त हामीले बायोमेट्रिक डाटा छ, हाम्रो जन्मदर्ता छ। यसपछि आउने बरु टेक्निकल कसरी छ सल्युसनतिर नगएर यो हुनै सक्दैन, यो अर्को हुन्छ, यो कानुनले दिँदैन, त्यसरी भकुन्डो खेलेर चाहिँ अब हुँदैन। यसरी हामीले अब अस्ति सम्झौता पनि गइसकेको छ। अब जेनजीहरू बरु होमवर्क गर्ने कुन कानुन हो कुन नियम हो, हामीसँग अहिले पहिलाको जस्तो होइन किताब पल्टाउन अल्छी लाग्छ भनेर होइन।
यसैगरी अभियन्ता प्रकृति ढकालले विदेशमा रहेका नेपालीले मत दिन पाउने अधिकारबाट वञ्चित नगराइदिन निर्वाचन आयोगका पदाधिकारीसँग आग्रह गर्नुभयो। स्रोत साधनको समस्या देखाएर सधैँ पन्छी रहन नमिल्ने उहाँको भनाइ छ।
उहाँबाट रेमिटेन्स लिने, उहाँबाट नलेज ल्याउने होइन, पढ्नलाई गइरहेको विद्यार्थीले भोट किन हाल्न नपाउने विषयवस्तु लिएर आएछौँ। यदि विदेशमा बस्नुभएको नेपालीहरू, खाडीमुलुकमा गएर पसिना बगाउनु भएको, रगत बगाउनु भएको दाइ दिदीहरू पढ्नलाई नेपाल भनेर नेपालकै विषयवस्तुलाई राम्रोसँग जानौँ भनेर विदेशमा पढ्न गएको विद्यार्थीहरूले यहाँ भोट हाल्न पाउँदैन भने चाहिँ यो तपाईँको लागि एउटा राम्रो चेतावनी। हामीले कोसिस दिमागबाट पत्रबाट कोसिस गरिरहेको छौँ। अब फेरि हामी सडकमा उत्रिनेवाला छौँ।
विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने विषयमा पटक पटक कुरा उठे पनि आवश्यक प्रक्रिया र भरपर्दो तयारी भने हुन सकिरहेको छैन। यसैगरी आगामी निर्वाचनमा अन्तर जिल्ला र विदेशबाट मतदानको व्यवस्था मिलाउन माग गर्दै पूर्व मन्त्री सुमना श्रेष्ठ, प्रवासबाट फर्किएका नेपाली तथा जेनजी पुस्ताका प्रतिनिधि सहितको समूहले कायम मुकायम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी समक्ष ज्ञापन पत्र प्रस्तुत गरेको छ। सर्वोच्च अदालतले 2074मा गरेको निर्णय अनुसार विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्न ज्ञापन पत्रमा माग गरिएको छ।